नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अब मुलुक अघि बढ्ने तर्खरमा लागेको छ। विपद विपद भनेर मात्रै सधैँ कराएर नहुने र यसबाट उठ्दै अघि बढ्नुपर्ने एउटा पाठ मुलुकले सिकिसकेको छ र सधैँ भुइँचालोले हल्लायो, सधैँ मन त्रसित भएको छ। अब हामी तल पऱ्यौँ भनेर केवल गफ गरेर चिया पसल ओगटेर मात्रै बस्नुको अब अर्थ देखिएको छैन। अब अघि बढ्नुको विकल्प रहेको छैन। तर अघि बढ्ने कसरी? अघि बढ्ने सवालमा जुन खालका काम र क्रियाकलाप राजनीतिक दलहरूबाट, सरकारबाट, अधिकारकर्मीहरूबाट, नागरिक समाजबाट जुन खालका काम र क्रियाकलापहरू भइरहेका छन्, देखिएका छन्, ती कति सकारात्मक खालका छन् अनि यो एक महिनाको बिचमा जति कामहरू भए विपदबाट थोरै भए पनि हामी उम्किएका छौँ, अलिकति अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, यो कति सन्तोषजनक छ र यो भूकम्पबाट हामीले पाठ के सिक्यौँ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा नागरिक अगुवा तथा अधिकारकर्मी हुनुहुन्छ चरण प्रसाई, स्वागत छ।
धन्यवाद छ प्रकाशजी।
अब यो एक महिनाले त बल्ल बल्ल भन्छ नि होइन, बाल बाल बच गयो भन्छ नि, बल्ल बल्ल जोगियो होइन, यो नै काफी हो।
हजुर, यो काफी होइन, किनभने अबको समय भनेको अब राष्ट्र नै एउटा उच्च मनोबलबाट कसरी अगाडि बढ्ने, एउटा जुन एउटा हराएको जुन एउटा विश्वास हो, त्यो विश्वासलाई कसरी फेरि पुनर्जागरण गर्ने अथवा पुनर्स्थापना गर्ने र एउटा मुलुकलाई नयाँ सोच, नयाँ दिशा र एउटा नयाँ मानसिकता, त्यो सबैतिरबाट त तपाईँले जति पनि
नयाँ सोच, नयाँ दिशा, मानसिकता, त्यो भने चाहिँ अहिले राजनीतिक कर्मीहरू अलि 2-3 दिनदेखि छलफल गरिरहेका छन् नि कि राष्ट्रिय सहमतिको सरकार भनेर, त्यसपछि पलाउँछ
र एउटा नयाँ मानसिकता, त्यो राष्ट्रिय सहमतिको सरकार भनेको पुरानो सोच हो। यो यसलाई म नयाँ सोच भन्दिनँ।
किन?
म यो किन भनिरहेको छु भने यो राष्ट्रिय सरकार भनेर जसरी मानसिकता आम नागरिकमा परेको छ, यो भनेको चाहिँ राजनीतिक भागबन्डाको निम्ति, फेरि आफ्नो भागबन्डा खोज्नको निम्ति चाहिँ यो दलहरूले चाहिँ अर्को एउटा गोटी चालेको हो कि भन्ने आशंका छ।
अहिलेको समस्याबाट मुक्ति दिलाउँदैन यसले?
मलाई लाग्दैन। तपाईँको यो नयाँ सोच म किन भनिरहेको छु भन्नुहुन्छ भने
होइन, यदि राष्ट्रिय सहमतिको सरकार बन्यो, उहाँहरूले भने जस्तै गरी, उहाँहरूले चर्चा गरे जस्तै, तर्क गरे जस्तै गरी यदि हामीले सोच दिने हो भनेदेखि त्यसले कुनै उपचार दिँदैन।
राष्ट्रिय यो सरकारको जुन कुराहरू उठाएको छ र यही नै सबैको जुन दबाई हो भन्ने कुराहरू उहाँहरूले पनि भन्नुभएको छ र तपाईँहरूले पनि जसरी यसलाई प्रचार गर्नुभएको छ नि, यो सम्पूर्ण रूपमा यो दबाई होइन।
तर
यो तपाईँको घाँडो हुनसक्छ,
यो सरकारले चाहिँ नि त्यो क्षमता देखाउन सकेन। यो एक महिनाको बिचमा सरकारले राहत बाँडेको अनि पुनर्निर्माण खास गरी अस्थायी को सवालमा गरेको कदम यो चाहिँ बडा सुस्त थियो, धीमा गतिको थियो र एकदमै सुस्त थियो भनेर जुन टिप्पणी भइरहेका छन्, यसलाई गति दिनुपर्छ। गति दिनको लागि यसको स्वरूप बदल्नुपर्छ। स्वरूप बदल्ने पहिलो आधार चाहिँ सरकार हो। अब ठिक भयो नि त तर्क, होइन?
यो तर्क ठिक होइन, होइन होइन।
होइन नै।
यो किन ठिक होइन भनेर भन्छु, भनेर म भन्छु यहाँलाई भनेर भन्ने भने तपाईँको सरकार बदलेर, मान्छे बदलेर अथवा त्यही राजनीतिक नेतृत्व त त्यही नै हुन्छ। विगतमा जसले राजनीतिक नेतृत्व लिएका थिए, जुन दल भन्नुभयो अथवा जुन नेताहरू भन्नुभयो, तपाईँको त्यही नै हुनसक्छ। एउटा कुरा त्यो। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको अहिले जस्तै अब नागरिकहरूले खोजेको चाहिँ एउटा सेवा हो, सेवाको भाव हो। जस्तै अब तपाईँको अब जुन भनिन्छ नि, तपाईँको यो आम नागरिकहरूमा चाहिँ अविश्वास चाहिँ किन पलाइरहेको छ त?
को प्रति?
तपाईँको यो सरकार म भन्दिनँ, सरकार भनेको यो सरकार एउटा प्रतिबिम्ब चाहिँ सरकार हो, प्रतिबिम्ब सरकार हो।
होइन, सरकारप्रति, राजनीतिक दलप्रति हो। जस्तो तपाईँ देशको धेरै ठाउँ घुम्नुभयो नि त यो बिचमा, होइन?
हजुर हजुर
अब राहतकै सन्दर्भमा जानुभयो होला, मानिसहरूले कति दुःख पाएका छन् तिनलाई कसरी अलिकति भयो भने मलम लाउन सकिन्छ भनेर पनि जानुभयो होला, अवस्था के भइरहेछ बुझौँ न त भनेर पनि जानुभयो होला। मान्छेको मनोभावना चाहिँ के पाउनु भन्नुहोस् त? ठ्याक्कै भुइँ मान्छे भन्छ नि, भुइँ मान्छेकै कुरा चाहिँ के रहेछ भन्नुहोस् त?
हजुर। भुइँ मान्छेको कुरा तपाईँ भन्नुहुन्छ भने यो अहिले जस्तो किसिमले सरकार घर दैलोमा हुनुपर्ने थियो, जसरी वास्तवमा भन्नुहुन्छ भने जनता भनेको जनार्दन हुन् भनेर जसरी नारा लगाइन्छ अथवा जसरी भाषण गरिन्छ त्यो चाहिँ उनीहरूले पाएका छैनन्। तपाईँको उनीहरू लेफ्ट आउट जस्तो, आइसोलेटेड जस्तो, जस्तै तपाईँको भन्नुहोस् जति पनि सामानहरू राहतका सामग्रीहरू पुगेका छन् त्यो पनि फर्स्ट टाइम पुर्याएको त सरकारभन्दा पनि गैर सरकारी क्षेत्रबाटै पुगेको छ। त्यो पनि तपाईँको बाटो भएको ठाउँहरूमा त्यो पुगेको छ, त्यो पनि स्वाभाविकै हो, त्यसलाई म अस्वाभाविक भन्दिनँ। त्यसमा क्रिटिसिजमहरू धेरै भयो। त्यो स्वाभाविक किन भन्नुहुन्छ भनेर भन्नुहुन्छ भने फर्स्ट जाने ठाउँ त त्यो बाटो भएकै ठाउँ नै हो। तर यसबाट तपाईँले अहिले जुन पाठको कुराहरू जुन गरिरहनु भएको छ नि, यो पाठको कुरा के छ भन्नुहुन्छ भने जुनसुकै गाउँ बस्ती होस् ती ठाउँहरूमा चाहिँ अब सरकारले बाटो पुर्याउने प्रायोरिटी दिनुपर्छ। त्यहाँ बाटो पुगेछ भने मान्छेको सेवा चाहिँ त्यहाँ तुरन्त तत्कालै पुग्दो रहेछ भन्ने एउटा पाठ चाहिँ हो।
पुग्दो बाटो चाहिँ होइन विकासको पहिलो आधार हो नै,
विकास र सेवाको विकास, या विकास विकास भनिन्छ तर जनतासँग पुग्ने कुरा सेवाको
सेवाको है। अब अहिले मानिसले खोज्या चाहिँ नि सरकारको उपस्थिति, सेवा हामीलाई पनि हेरिदियोस् भनेरै हो।
एकदमै एकदमै हो।
उनीहरूले यसो गर्दाखेरि सरकारको आलोचना पनि गरिरहेछन् नि।
सरकारको आलोचना हुनु स्वाभाविकै हो, किनभने तपाईँले जुन भनिरहनु भएको छ नि, अहिले राष्ट्रिय सरकार नभए पनि सबै दलहरू त एक ठाउँ छन्, सबै दलको मिटिङहरू त पनि भइरहेछ, एक ठाउँमा बसेर उनीहरूले एउटा काम कुराहरू पनि गरिरहेका छन्, संसदीय समितिहरू भन्नेले पनि कामहरू त गरिरहेछ। तर एउटा कुरा उहाँहरूले के बुझ्नुभएको छैन भन्नुहुन्छ भने तपाईँको त्यो 14वटा जिल्ला जहाँ जहाँ तपाईँको त्यो गाउँहरूमा, जस्तै हामीले सिन्धुपाल्चोकमा त्यहाँ सिडिओसँग र बाई the way त्यहाँ त्यो जो मन्त्री डिप्युटेड हुनुहुन्थ्यो उहाँ पनि त्यहाँ पुग्नुभएको थियो। त्यहाँ हामीले के थाहा पायो भन्नुहुन्छ भने तपाईँको सरकारले गाउँसम्म अथवा गाविससम्म त सामान पुर्यायो, त्यो पुर्याएको चाहिँ हामी एउटा त्यो ग्यारेन्टी लिन सक्छौँ। तर
यस तपाईँहरू साक्षी हो त्यसको चाहिँ।
तर होइन, म हामी भने त्यो सिडिओले भनेको, तर जनतासम्म चाहिँ त्यो पुगेको चाहिँ हामीहरू ग्यारेन्टी लिन सक्दैनौँ।
ए भनेको सरकारको तल्लो निकायसम्म पुग्यो, जनताको घर दैलोमा पुगेन।
हजुर, घर दैलोमा पुगेन।
किन त्यसपछि किन त्यहाँ अड्कियो?
त्यसको किन अड्यो भन्नुहुन्छ भने due to lack of man power, तपाईँको जनशक्तिको अभावमा। तपाईँको कुनै गाविसमा सचिवै छैन, हेर्नुहोस्, तीन तीनवटा गाविसलाई को एउटा सचिवलाई जिम्मा कतै दिएको छ भने कतै एउटा मात्रै सचिव छ अथवा सचिवै छैन। र त्यो अवस्थामा एक त ती सचिवहरू भन्नुहोस् अथवा त्यहाँको कर्मचारीहरू पनि त मानिस नै हुन् र उनीहरूलाई पनि त्यो भूकम्पको जुन क्षतिग्रस्त भएर छन् उनीहरू पनि त्यसबाट पीडित छँदैछन्। तर सरकारले एउटा के गर्न सकेन भन्नुहुन्छ भने तपाईँको अरू जिल्लाहरू जुन चाहिँ भूकम्पको एफेक्टेड जिल्लाहरू थिएनन् त्यहाँ पनि तपाईँ कर्मचारीहरू, युवाहरू पनि धेरै कर्मचारीहरू छन्। हेर्नुहोस्, ती कर्मचारीहरू जो चाहिँ केही गरौँ भन्ने त वास्तवमा अहिलेको वस्तुस्थितिबाट युवाहरूमा त स्वस्फूर्त जुन जोस जाँगरहरू आयो नि त्यसले के देखाउँछ भन्नुहुन्छ भने अरू जिल्लाका जो कर्मचारीहरू थिए त्यहाँ त जान चाहन्थे पनि होला र त्यहाँबाट चाहिँ तपाईँको कम्तीमा नि एउटा गाविसमा 5-6 जना अथवा 6-7 जना जति चाहिन्थ्यो बाहिरबाट तपाईँको ह्युमन रिसोर्सेसहरू भन्नुहोस् अथवा गाविसमा तपाईँको कर्मचारीहरू त्यहाँबाट डिप्युट गर्न सकेको भए सायद त्यो जुन घर दैलोको सरकार थियो नि त्यो घर दैलोको सरकार चाहिँ अनुभूति हुन्थ्यो होला, तर त्यो हुन सकेन।
एउटा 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 विकल्प है। सँगै अर्को पनि विकल्प थियो होला नि होइन, कि अब दल भने के सरकार भने त यत्तिकै फुत्त हावामा बने त होइन, दलको प्रतिनिधित्व गर्दै सरकारमा गएको हो नि त होइन।
होइन,
यी राष्ट्रिय दलहरूकै जति अङ्ग प्रत्यङ्गहरू छन्, भातृ संस्थाहरू भन्नुहुन्छ नि उहाँहरू होइन, ती छन्, ती पनि परिचालन भएको भए त त्यसले पनि काम गर्थ्यो होला नि होइन।
म त्यसलाई चाहिँ अर्को अर्थमा लिन चाहन्छु। हुन त त्यसमा धेरै क्रिटिसिजमहरू भए होइन, उनीहरू तत्कालै गएन भनेर भन्यो, तर त्यो सङ्गठित रूपमा प्रोफेसनल्ली र उनीहरूको चाहिँ एउटा बाइन्डिङ हुन्छ नि, एउटा जुन एउटा सरकारले एउटा बाइन्ड गरेको व्यक्तिहरू त उनीहरू होइनन्, तर सरकारी जागिरे कर्मचारीहरू भन्नुहोस् अथवा सेना भन्नुहोस्, प्रहरीहरू भन्नुहोस्, सशस्त्र प्रहरी, उनीहरू त एउटा सरकारसँग एउटा बाइन्डिङ एउटा फोर्सेसहरू हुन्। यो फोर्सेस त हामीहरू जतिखेर परिचालन गर्न सक्छौँ कि
ए भनेको सरकारी कर्मचारी जो अब सरकारको तलब खाने भएपछि उनले अराएको काम त गर्नु पर्यो।
एकदमै गर्नुपर्छ।
बरु एक ठाउँ जहाँ सुविस्ता छ, जहाँ समस्या छैन, त्यहाँबाट अर्को ठाउँमा सार्न सकिन्थ्यो, त्यो काम चाहिँ गरेन है सरकार।
त्यो काम नगरेको कारणले गर्दाखेरि दूर दराजमा जुन पुग्नुपर्ने हो र घर गाउँमा जुन तपाईँले एउटा घर दैलोमा जुन सरकार पुग्नुपर्ने जुन अनुभूति नागरिकले गर्नु पर्यो त्यो गर्न पाएन।
यसको चाहिँ दोष चाहिँ सरकारमा ठ्याक्कै जोडिन्छ र सरकारको पनि टाउको प्रधानमन्त्रीमै गएर कार्यकारी प्रमुखमै गएर जोड्छ नि मान्छेहरू होइन। सरकारको प्रमुख नै त्यस्तो सुस्त टाइपको हुनुहुन्छ, ढिला डिसिजन गर्नुहुन्छ, छिटो डिसिजन गर्नुहुन्न, अनि कसरी हुन्छ भन्छन् नि मान्छेहरू, होस् त यस्तो।
यो कुरामा चाहिँ तपाईँको यो कुरामा म के सहमत छु भन्नुहुन्छ भने जस्तै अब त्यो टाइममा हुन त यो अहिलेको अवस्थामा चाहिँ भूकम्पले चाहिँ सबैलाई छोयो हेर्नुहोस् होइन, प्रधानमन्त्रीलाई पनि छोयो र सबै कर्मचारीदेखि लिएर मन्त्रीहरू सबैलाई छोयो। र एउटा कुरा के छ भन्नुहुन्छ भने र काठमाडौँमै छोयो, राजधानीमै छोयो र राजधानीको पनि तपाईँको यो धार्मिक सांस्कृतिक जुन सम्पदाहरू हो त्यसमा छोयो।
त्यसमा होइन, त्यसमा यसो गरौँ नि त कि ल व्यक्ति तोकेर ल कम्पेरिजन नगरौँ, तर प्रधानमन्त्री सुशील कोइरालाको ठाउँमा अर्को कुनै व्यक्ति अहिले राजनीतिक परिदृश्यमा देखेका शीर्ष मध्येका टाउको सम्झौँ हामी, अनुहार सम्झौँ, तीमध्ये कोही अर्को मान्छे भएको भए यो परिदृश्य केही फरक हुन्थ्यो सेवाको सन्दर्भमा?
त्यो कारणले गर्दाखेरि सेवा केही अलिकति फरक त हुँदै हुँदैन थियो भने त भन्न सकिँदैन होइन, किनभने व्यक्ति एउटा लिडरसिपमा पनि भर त पर्छ नै।
भनेको मान्छेले छिटो सेवा पाउन सक्थ्यो, मतलब यसलाई अझै केही बढाउन सक्ने।
तर एउटा कुरा के छ भने जस्तै अब घर दैलोमा सरकार छ भन्ने अनुभूति चाहिँ दिन सक्दैन थियो। म त्यो किन भन्न चाहन्छु भन्नुहुन्छ भने, म किन भन्छु भन्नुहुन्छ भने तपाईँको हाम्रो मानसिकता, तपाईँको कर्मचारी, म कर्मचारी सबै उस्तै छन् म भन्दिनँ, तर जेनरल रूपमा हामीले हेर्दाखेरि के देख्छौँ भन्नुहुन्छ भने उहाँहरू राष्ट्र सेवक हो, उहाँहरूको काम सेवा गर्ने हो होइन, जनताको सेवकहरू हुन्।
ए
तर हामीले गयौँ भन्नुहुन्छ भने जो एकदमै तपाईँको पिछडिएको अथवा अलिकति गरिब किसिमको अथवा अलिकति पहुँचमा जान नसक्ने खालको व्यक्तिहरूले चाहिँ वास्तवमा सेवा पाउँदैन। उनीहरूले हेर्दाखेरि उनीहरूलाई सेवक होइन, मालिकको रूपमा हेरेर हुन्छ। र
त्यो गरिब निमुखालाई चाहिँ शासन गर्छन् होइन,
त्यो मात्रै होइन, अरूलाई पनि उनीहरूले चाहिँ आफ्नो उपस्थिति चाहिँ सदरमुकाम, विशेष सदरमुकामै हुन्छ। र सदरमुकाममा पनि के हुन्छ भन्नुहुन्छ भने धेरै जसो, म सबैलाई म भन्दिनँ, तर धेरै जसोको चाहिँ के छ भने एउटा मानसिकता, मैले अहिले मानसिकताको कुरा एउटा जुन एउटा परिवर्तनको जुन कुरा गरिरहेको छु, त्यो मानसिकता चाहिँ के छ भने हामी ठुला पढे लेखेका होइन, हाकिम यो पास गरेर आएका होइन, र यो समाजको चाहिँ उपल्लो अलि इलिट वर्ग हौँ भनेर जुन एउटा मानसिकताबाट उहाँहरू त्यो बस्नुहुन्छ, त्यो नै एउटा चाहिँ तपाईँको अहिलेको जुन एउटा चुस्त र छरितो जुन एउटा सेवा दिनुपर्ने कुराहरू नै त्यो नै एउटा बाधक हो जस्तो मलाई लाग्छ।
उहाँहरूको मनमा चाहिँ हामी सेवक हो भन्ने हुनुपर्थ्यो, त्यो पाउनुहुन्छ, देख्नुहुन्छ
मनबाटै आउनुपर्छ। त्यो चाहिँ तपाईँको रातारात हुँदैन, फेरि त्यो रातारात हुँदैन। त्यो मैले
होइन? यो सिंहदरबारमा मात्रै नभए कि अन्त पनि छैन यो
यो सिंहदरबारबाटै यो रिफ्लेक्सन पनि होला होइन। तपाईँको हामी राजनीतिक दलहरूलाई नेताहरूलाई गाली गर्छौँ होइन, तर ब्युरोक्रेसी जुन हामी भन्छौँ नि, यो सरकारी स्थायी सरकार जुन भन्छौँ, त्यो स्थायी सरकारले तपाईँको हरेक नागरिक चाहिँ को चाहिँ म सेवक हुँ भन्ने उसको जुन अनुभूति उसले गर्दैन नि, र त्यहाँ अफिसमा पुग्ने बित्तिकै ऊ सानो हुँदैन, ऊ ठुलो मान्छे होइन, ऊ त एउटा सरल सानो असल मान्छे जुन हामी भन्छौँ।
स्थायी सरकार भनेर
र कुनै एउटा व्यक्ति चाहिँ अलिक टाढा बसिरहेको छ भने ऊ चाहिँ कुर्सीबाट उठेर त्यसमा गएर तपाईँको के समस्या भयो भनेर ऊ जाने, ऊ चाहिँ अभ्यास त गर्दैन र उसले चाहिँ आफ्नो कार्यकक्षमा, जस्तै अब हामी एउटा सहायक भन्छौँ जसलाई पिउन भनेर भनिन्छ, घन्टी बजाएर बोलाउने जुन चलन र अरूले चाहिँ काम गरिदिने, अफिस टेबल पुछ्नेदेखि लिएर अरू काम गरिदिने जुन एउटा चलन हामी तोड्दैनौँ नि, हाम्रो एउटा सेवा गर्ने जुन मानसिकता हो नि, त्यो चाहिँ भित्री मनबाटै त्यो चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
हो। अब अर्को पाटो पनि छ यसमा जोडिएको, अर्को पनि टिप्पणीको रूपमा एकाध हप्तादेखि के आइराखेको छ भने कि धेरै मानिस भूकम्प पीडित भए, खास गरी 14वटा जिल्ला अति प्रभावित भयो, 39वटा जिल्ला प्रभावित भयो, त्यसमध्येको 14वटा जिल्ला अति प्रभावित भयो। त्यसमा पनि केही मानिसहरूले चाहिँ सरकार सरकार कुरेर बसेनन्, आफ्नै ढङ्गले उनीहरूले आफ्नो व्यवस्थापन गरे, सक्दो आफ्नो ढङ्गबाट आफ्नो ठाउँ अनुसार गरे। र केही मानिसहरूले चाहिँ राहत कुरेर बसे, सरकारलाई गाली गरेर बसे भनेको यो हाम्रो मनोवृत्तिको पनि यसले व्याख्या विश्लेषण गर्छ नि, यस्तो पनि हो र भेटियो र?
मैले चाहिँ के देखाएको छु भने भन्नुहुन्छ नि प्रकाशजी, त्यहाँ नागरिकहरूले जहाँ जहाँ भूकम्पहरू गयो, जहाँ चाहिँ जस्तै सिन्धुपाल्चोककै कुरा गर्नुहुन्छ भने त्यहाँ पुराना घरहरू चाहिँ 99%, 99% नै त्यहाँ क्षतिग्रस्त छ। र सम्पूर्ण तपाईँको एरियाको कुरा गर्नुहुन्छ भने 95% हामीलाई त्यहाँको प्रशासनले दिएको डाटा हुन्छ, 95% चाहिँ क्षतिग्रस्त छ। अब त्यो अवस्थामा तपाईँको सबैले, म भन्छु सबैले आफ्नो तरिकाले चाहिँ म्यानेज गरेका थिए, हेर्नुहोस्, आफ्नै ढङ्गबाट म्यानेज गरे।
आफ्नै ढङ्गबाट।
र राहत कुर्ने जुन कुराहरू छ नि त्यो चाहिँ एउटा प्लस किनभने तत्कालै त त्यहाँ कोही पनि पुगेको थिएन, हेर्नुहोस्, न प्रशासक पुग्यो न त्यो गाविस सचिवै पुगेको छ, त्यो एउटाले के गर्ला होइन।
थिएन थिएन,
भने छिमेकीदेखि लिएर तपाईँको ती गाउँले नै आफैले म्यानेज गरे। त्यो मानसिक रूपमा जस्तै अब त्यो भूकम्प आउँछ भन्ने कुरा प्रिपेयर नभए पनि मानसिक रूपमा उनीहरूले आफूलाई त्यो म्यानेज गरे र राहत भन्ने कुरा चाहिँ एउटा सपोर्टिङ इलिमेन्ट्सको रूपमा उनीहरूले लिए होइन। र तपाईँले जुन राहत जुन कुर्ने जुन मनोवृत्तिको जुन कुरा गर्नुभएको छ नि त्यो चाहिँ एउटा मैले के देखाएको छु नि, जस्तै अब जो चाहिँ निडी छन् उनीहरूलाई त लिएका छन् र चाहिएको छ उनीहरूले पायो र कसैले अहिलेसम्म पाएका पनि छैनन्, अहिलेसम्म पाएका छैनन्।
बाध्यता पनि भयो, कसैले त पाएका पनि छैनन्,
तर जुन टाठा बाठा जुन छन् तिनीहरूले चाहिँ तपाईँको थाकमा थाक राखेर पनि बसेका छन्, त्यो चाहिँ सत्य हो। र हामीले यो किन यस्तो तपाईँहरूले गर्न दिनुभयो त भनेर हामीले त्यहाँको प्रशासनहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अनुगमन गर्दाखेरि देख्नुहुन्छ त्यो थाक थाक देख्नुहुन्छ थाक राखेर देख्नुहुन्छ अरे।
लुटेकै पनि भेटियो नि होइन।
अनि यो त तपाईँको ठिक भएन भन्दाखेरि होइन, माथि गाउँमा चाहिँ मेरो त्यो फुपूको र उसको बहिनीको दिदीको त्यही उहाँहरूको चाहिँ एक एकवटा मैले राखिदिएको हुँ भनेर र उहाँ आउनुहुन्छ लिएर जानुहुन्छ भनेर भन्दाखेरि अब त्यसलाई कसरी भेरिफाई गर्ने, अब कहाँ जाने त्यो गाउँमा उसको त्यो फुपू त्यहाँ छ कि छैन, दिदी छ कि छैन, बहिनी छ कि छैन, काका छ कि छैन भनेर कसरी मोनिटर गर्ने, त्यो त हेर्न सक्ने कुरा भएन। त्यसरी चाहिँ मान्छेले छट्टु मान्छे भन्छु म, छट्टु मान्छेले जस्तो एउटा फाइदा पनि उठाएको छन्। तर वास्तवमा जुन व्यक्तिहरू निडी पिपलहरू जुन छ नि त्यहाँ नपुगेको पनि छ, तर नपुगे पनि उनीहरू सर्भाइभ गरेका छन्। हेर्नुहोस्, आफ्नो ढङ्गले चाहिँ उनीहरू चाहिँ उभिया छन्।
आफ्नो ढङ्गले उनीहरूले व्यवस्थापन। अब यसको अर्को पाटो पनि रहेन होइन, जस्तो राहत तपाईँले अघि भनिहाल्नु, व्यक्तिले आफ्नो ढङ्गबाट म्यानेज त गरेकै हुन्छ, गर्छ नि, सक्दो त व्यवस्थापन आफै गर्छ नि, को चाहन्छ र हात थापेर खानको लागि कोही पनि चाहँदैन। तर अब बाध्यता त्यस्तो परेपछि मानिसले हात पनि थाप्दो रहेछ बाँच्नको लागि, अनेक अनेक कुराहरू हुन्छन् नै। तर त्यसरी राहतको सामग्री जाँदाखेरि पनि आयो नि त खबरहरू होइन कि ती चामल पनि कुहिएको, खानेकुराहरू पनि बिग्रेको, सडे गलेको, अथवा चाहिँ नि दिएका कपडाहरू आदि इत्यादि पनि थोत्रा पुराना, मतलब यस्तो हुन्छ। यस्तो पनि भेट्नुभयो तपाईँहरूले?
एकदम हामीले त्यो खाद्य पदार्थहरूको चाहिँ हामीले त्यो हेरेनौँ, तर जुन न्युज आयो नि हामीहरू फर्किसकेपछि जुन न्युजहरू आयो त्यो चाहिँ एकदम विडम्बना छ हेर्नु प्रकाश। यसमा चाहिँ सरकारको चाहिँ सोह्रआना दोष म देख्छु यसमा चाहिँ।
सरकारको कसरी?
किन भन्नुहुन्छ भने यो WFP को जुन यो खाद्य सामग्री जुन गुणस्तरहीन तर खानै नहुने भनेर जसरी आयो नि, यो पहिलोचोटि होइन। योभन्दा पहिला तपाईँको पश्चिममा जुन जाजरकोट एरियामा जुन तपाईँको झाडा पखालाहरू त्यहाँ भएको थियो, त्यो टाइममा पनि गुणस्तरहीन तपाईँको खाद्य पदार्थहरू उसले बाँडेको थियो हेर्नुहोस्। र त्यो उसले धेरै डिफेन्ड गर्न खोजेको थियो, तर पछि गएर प्रमाणित भयो। प्रमाणित के भयो भने उसले त्यहाँ खाद्य कामको लागि खाद्यान्न जुन भनेर जुन बाँडेको थियो, गरेको थियो, त्यो चाहिँ वास्तवमा गुणस्तरहीन र त्यही कारणले चाहिँ मान्छेहरूलाई झाडा पखाला लागेको त्यो एफेक्टेड भएको थियो।
कार्यक्रम सञ्चालन गरेको थियो मध्यपश्चिमको त्यो एरिया नै उसले चाहिँ महिनौसम्म
भनेपछि उसले एकचोटि त्यस्तो गल्ती काम गरिसकेपछि एक कि त उसको अप्सनमा कुनै अर्को अर्गनाइजेसनलाई त्यस्तो काम दिनुपर्ने होइन, अथवा उसलाई त पेनलाइज गर्नुपर्ने थियो र उसलाई चाहिँ कुनै पनि हालतमा उसलाई चाहिँ बाँड्न दिनु हुने थिएन। यदि बाँड्न दिएको भए पनि तपाईँको त्यसको चेक गरेर भन्नुहोस्, गुणस्तरलाई चाहिँ बाहिर जानु अगाडि चाहिँ त्यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ चेक गरेर क्वालिटी कन्ट्रोल नगरिकन जुन पठाइयो नि, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सरकारकै गल्ती म देख्छु प्रकाश।
त्यो WFP चाहिँ नदिया भए पनि फरक पर्दैन थियो।
किन पर्थ्यो त फरक हेर्नुहोस्,
अरू पनि आयो नि, जस्तो तेल पनि सडे गलेको बिग्रेको आयो, खानेकुरा तयारी खानेकुराहरू त ल्याउँदा ल्याउँदै बिग्रियो होला, त्यसलाई मान्न सकिन्छ।
एकदमै एकदम होइन, त्यो तयारी खानेकुरालाई त भित्री नै दिनु हुँदैन थियो, किनभने त्यो कुरा त सरकारले नै नो नै भनिदिनु पर्थ्यो। किन भन्नुहुन्छ भने अब ठाउँ ठाउँ पुग्दाखेरि कति दिन लाग्थ्यो, तपाईँको एक दिन दुई दिनमा त पुग्ने कुराहरू आएन होइन।
फटाफट छिटो भएको भए त त्यसले राम्रै काम गर्थ्यो,
होइन, अब तपाईँको काठमाडौँमै तत्कालै फ्लाइटबाट आएर तत्कालै ताता गयो भने त्यो अर्कै कुरा हो, अर्कै कुरा त त्यही त भए पनि पकाएको चिज भनेको चाहिँ गुणस्तर फेरि तपाईँको जाँच्ने कुरादेखि लिएर
अर्कै कुरा नत्र हाम्रो जस्तो भौगोलिक विकटता भएको ठाउँमा समस्या पर्थ्यो। अब यो चाहिँ भनेको यो चाहिँ सरकारको कमजोरी रह्यो होइन।
एकदमै जस्तै
यो चाहिँ हुलमुलमा चाहिँ क्वालिटी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ अलिकति सुहाउँदो हुन्छ, सम्भव हुन्छ।
त्यो यसलाई हुलमुल भनिँदैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँको WFP भनेको युएनको एजेन्सी हो होइन, र तपाईँको सरकार अन्तर्गतै उसले काम गर्नुपर्ने हो र उसको पार्टनर भनेको नेपाल गभर्मेन्टै हो र उसको पार्टनरले आँखा चिम्लिनुहुन्छ त? एउटा कुरा के छ भन्नु चाहिँ
अब जस्तो तपाईँले अर्को पनि उदाहरण दिनुभयो, एउटा मध्यपश्चिमको त्यति बेलाको 3-4 वर्ष अगाडिको कुरा, अहिले WFPले बाँडेको चामल, यो त तयारी खानेकुरा पनि होइन, त्यो चाहिँ कुहिएको सडे गलेको नराम्रो भनौँ न, गुणस्तरहीन भनेर त प्रमाणितै भयो, हाम्रो गुणस्तर विभागले नै भन्यो।
हजुर हजुर होइन
अब तपाईँको त्यो भइसकेपछि त्यसलाई हुन्छ चाहिँ के त? अब गभर्मेन्टले आँखा चिम्लेर बस्ने, आयो यो हल्ला खल्ला भयो, यतिकै हुन्छ त्यो?
हुनु नपर्ने हो।
अब केही त जस्तो जसरी मध्यपश्चिममा झाडा पखाला चल्यो, कहीँ त पुग्यो त चामल, जस्तो काभ्रेको स्याम्पल टेस्ट गरियो र केही अन्त पनि बाँडियो होला, मानिसहरूले केही खाए पनि होला, ती मानिसलाई समस्या पऱ्यो भने अब यसको उजुर बाजुर हुन्छ के?
अब त्यही कारणले भयो भने अब प्रमाणित हुनु पर्यो, त्यो एउटा नम्बर कुरा यो हो। र अर्को कुरा के छ भने यसमा चाहिँ युएन चाहिँ गम्भीर हुनैपर्छ र अब युएनलाई कारवाही गर्ने भनेको हाम्रो नेपालले कारवाही गर्ने भन्ने कुरा आएन, तर सम्बन्धित जो पदाधिकारी हो नि, जो सम्बन्धित पदाधिकारी जसले जिम्मा लिएको छ त्यसलाई चाहिँ युएनले कुनै पनि हालतमा चाहिँ उसलाई फेरि चाहिँ त्यो लिनु हुँदैन, उसलाई चाहिँ बर्खास्तै गर्नुपर्छ,
कम्तीमा नेपाल गभर्मेन्टले एउटा आफ्नो भनाइ त राख्नु पऱ्यो नि होइन,
रिकमेन्ड गर्न सक्छ नेपाल गभर्मेन्टले चाहिँ एकदमै
तिमीले दिएको चामल गुणस्तरहीन रहेछ त भन्न सक्छ नि होइन।
भन्नु त्यो मात्रै होइन कि र सम्बन्धित व्यक्ति जो जिम्मेवार छ त्यसलाई जवाबदेही बनाऊ र त्यसलाई चाहिँ कारवाही गर भनेर रेकमेन्ड गर्न सक्छ।
अब यो एउटा अर्को पनि पाटो जोडिएको छ, यस्तै बेलामा हुँदो रहेछ नि धेरै खालको विपदले घेरेकै बेलामा धेरै खालका समस्याहरू भोग्दो रहेछ नि मानिसहरू। अहिले महँगीको कुरा गर्दैछन्, अब अधिकारको कुरा त कहाँ पुग्यो कहाँ पुग्यो, खानै नपाए बाँच्नै नपाए के गर्ने भन्ने अवस्थामा पुग्यो नि। अब योबाट चाहिँ हामी मुक्ति हुने कसरी त फेरि?
यसमा त तपाईँको के छ भन्नुहुन्छ भने सरकारको जुन रेगुलर मेकानिजम हो नि त्यो चुप लाएर बस्न चाहिँ मिल्दैन। जुन महँगीको जुन कुराहरू भयो होइन, ऊ व्यस्त भनेको तपाईँको सबै युनिट त व्यस्त त छैन।
त ऊ त यतातिर व्यस्त छ नि फेरि, कत्रो छ र हाम्रो लिमिटेसन छ नि।
मैले यो किन कुरा गरिरहेको छु भन्नुहुन्छ भने जस्तै अब भन्नुहोस् तपाईँको रिलिफ वर्कको लागि चाहिँ तपाईँको रेस्क्यु वर्क भन्नु, सुरुमा रेस्क्यु वर्क तपाईँको सेना प्रहरीहरूको चाहिँ विशेष उनीहरूको काम हुन्छ। त्यसपछि तपाईँको रिलिफ अथवा राहत दिने कुराहरू तपाईँको प्रशासनिकदेखि लिएर सम्बन्धित 14 जिल्लाहरूमा चाहिँ त्यसको युनिटहरूले काम गर्छन् अथवा बाहिरबाट मगाएर अघि जुन भनियो त्यो म्यान पावर पुगेको छैन भने बाहिरबाट मगाएर पनि त्यो पुऱ्याउनु पर्छ। तर तपाईँको यहाँको डिपार्टमेन्ट, यहाँका जुन सरकारी निकायहरू यो भूकम्प आयो भनेर चुप लाएर त बस्न मिल्दैन। तपाईँको हप्तौँ दिनसम्म तपाईँको अफिसै नखोलेर बस्नु त मिल्दैन नि। र तपाईँको यही बिचमा चाहिँ तपाईँको धेरै हामीले के सुनिरहेको छौँ भन्नुहुन्छ भने जुन एउटा काला बजारीको जुन कुराहरू अथवा जुन स्मग्लिङको कुराहरू भएदेखि लिएर जुन किसिमका गलत व्यापारहरू जुन भइरहेछ नि त्यो धेरै यो बिचमा भए भन्ने जुन कुराहरू हो नि, यसले चाहिँ तपाईँको यो भूकम्प भएको कारणले गर्दाखेरि चाहिँ हामीले भ्याएनौँ भन्ने चाहिँ पाउँदैन, सरकारले पाउँदैन।
तर धेरै ठाउँमा सुन्यो नि होइन, यस्तो बेलामा सामान पाउनु नै ठुलो कुरा, महँगो सस्तोको त कुरै नगर्नुहोस् भने त धेरै पसलेले भने सुनियो फेरि।
त्यो अब उपभोक्ताको नाताले खानै नपाएको अवस्थामा पैसा त खानु भएन, त्यो त जतिमा भयो भने किन्नु पर्यो। तर यसको चाहिँ तपाईँको अनड्यु एडभान्टेज जुन भनिन्छ नि अथवा यसको चाहिँ जुन गलत किसिमले जुन फाइदा लिने जसले खोजिरहेको छ नि त्यसलाई त कारवाही हुनैपर्छ। हेर्नुहोस्,
गभर्मेन्टको निकाय, गभर्मेन्ट स्वयं र उसका निकायहरू चाहिँ भनौँ न उनीहरूले पूर्ण रूपमा आफ्नो क्षमता चाहिँ देखाउनै पर्यो। अब यो चरणमा
तपाईँको अब होइन, हिजो पनि देखाउनु पर्थ्यो, अहिले झन् देखाउनु पर्छ। भोलि गएर तपाईँको यो नयाँ मानसिकताको जुन सोच हो नि, म सेवक हुँ, कुनै पनि हालतमा हाम्रो नागरिकहरूले अथवा जो चाहिँ मेरो मालिक हो उसलाई चाहिँ मैले कुनै पनि हालतमा चाहिँ असुविधा हुन दिनु हुँदैन र अन्याय पर्न दिनु हुँदैन भन्ने मानसिकताबाट चाहिँ हरेक त्यो सरकारमा रहेका सरकार प्रधानमन्त्रीदेखि लिएर मन्त्री र सरकारी कर्मचारीहरू र सम्बन्धित जो जो यसका अङ्ग प्रत्यङ्ग छन् तिनीहरू चाहिँ यसमा चाहिँ यो मानसिक रूपमा चाहिँ उनीहरूले परिवर्तन चाहिँ ल्याउनै पर्छ।
यो भूकम्पपछि चाहिँ हामीले आम नागरिक स्तरकै कुरा गरौँ न अब होइन, कि आम नागरिकले चाहिँ के पाठ सिके जस्तो लाग्छ तपाईँलाई अथवा सिक्नुपर्छ?
र आम नागरिकले नै धेरै सिके।
मेरो बुझाइमा।
ए, पोलिसी लेभलको मान्छेले भन्दा
हेर्नुहोस्, पोलिसी लेभलको मान्छेहरूभन्दा आम नागरिकले नै यो धेरै सिकाएको छ। एउटा कुरा के छ भन्नुहुन्छ भने हामीहरूको जुन जस्तै भन्नुहोस् युवा पिँढी जुन हो त्यो कुन रूपमा कस्तो अवस्थामा रहेछ र कति ऊ चाहिँ सेन्सिटिभ रहेछ होइन, जुन चाहिँ राष्ट्रले जहिले कहिले पनि पत्याइरहेको छैन युवा पिँढीलाई। तर हेर्नुहोस् यो स्वस्फूर्त रूपमा गाउँ गाउँमा इभन तपाईँले यो भूकम्प आउने बित्तिकै हामीहरूले एक दुई दिनमै, दुई तिन दिनमै हामीले गृहमन्त्रीलाई पनि भेटेका थियौँ। यसको म्यानेजमेन्टहरू कसरी के भइरहेछ भन्ने कुराहरूमा उहाँ के भन्नुहुन्थ्यो भने भोलिन्टियरहरूले नपठाउनुहोस्, यो गाउँ गाउँमा चाहिँ कोही मान्छे जान तपाईँहरूले रोक्नुहोस् भन्ने कुराहरू उहाँ गर्नुहुन्थ्यो। जो उहाँले भन्दाखेरि पनि कोही पनि रोकिएन। हेर्नुहोस्, सबैजना गए र सबैले तपाईँको एउटा फर्स्ट ह्यान्ड जुन एउटा मान्छेले जुन सेवा दिनुपर्ने हो नि ती युवा पिँढीहरूबाट भयो। हेर्नुहोस्, त्यो कारणले म के भन्छु भने हाम्रो यो भविष्य, हाम्रो यो मुलुकको भविष्य बडो सुरक्षित हातमा छ। हेर्नुहोस्,
ए भनेको हाम्रो चाहिँ युवा पुस्ता भनेको बडा परोपकारी टाइपकै देखियो।
परोपकारी र एकदमै सेवा भावना भएको र कसैलाई पर्दाखेरि मरि मिटेर जाने
स्वार्थ लिएर सेवा गरियो कि स्वार्थ नलिकन?
स्वार्थहीन सेवा, निस्वार्थ सेवा जुन गरेको छ, यसले म के देख्छु भन्नुहुन्छ भने हाम्रो राष्ट्र, हाम्रो देश चाहिँ एउटा सुरक्षित हातमा छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ
निस्वार्थ सेवा। हामी कहाँ त चल्ती थियो नि होइन, पुरानो पुस्ता त पुरानो पुस्ता, नयाँ पुस्ता पनि उस्तै भनेर।
एकदमै। र एउटा कुरा के थियो, के पनि अर्को कुरा छ भन्नुहुन्छ भने प्रकाशजी, तपाईँले देख्नुहोला यो सामाजिक सञ्जालदेखि लिएर विभिन्न तपाईँहरूको मिडियामा पनि युवा पुस्ताहरूले एकदमै आलोचना बढी गरिरहेको चाहिँ हामी देख्छौँ।
हो।
हामी यिनीहरू बढी नेगेटिभ भयो कि भन्ने पनि हामीलाई लाग्छ, तर होइन रहेछ, उनीहरूलाई त्यो पीडा बोलेको रहेछ। उनीहरू चाहिँ यो देशको जिम्मा लिएको व्यक्तिहरूले राम्रो काम गरेनन्, उनीहरू गलत बाटोमा हिँडे भनेर एउटा पीडा पोखेको कुराहरू रहेछ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि
ए उनीहरूलाई चाहिँ पुरानो पुस्ताले जुन काम गरिरहेका छ, देश हाँकिरहेको छ, त्यो मन नपरेको रहेछ, चित्त नबुझाएर रहेछ भनौँ न,
चित्त नबुझेर र हामी के गर्न सक्छौँ भन्ने पनि देखाए पनि
अथवा पुरानो पुस्ताले जुन ढङ्गले काम गरिरहेका छ त्यो नयाँ पुस्तालाई चाहिँ सोचिराखेको रहन्छ, उनीहरूको मन बुझाएर रहन्छ दुवै एङ्गलबाट हेर्दाखेरि।
उनीहरूको मन एकदमै हो, उनीहरू मन पनि बुझाउँदैन रहेछ।
त्यसो भए अहिले पुरानो पुस्ता फेरि सरकार बदल्ने कुरामा जुन चर्चा गरिराखेका छ, सायद नयाँ पुस्तालाई चित्त बुझाएको छैन होला। त्यसो भए कि
मलाई लाग्दैन, किनभने उनीहरूले, मैले अहिले हेर्दाखेरि म के देख्छु, नयाँ पुस्ताले चाहिँ नेपालको ओभरअल नै गर्न खोजिरहेको मैले देखिरहेको छु। ओभरअल भने मतलब के छ भन्नुहुन्छ भने यसलाई पूर्ण रूपमै तपाईँको रिफाइन गर्नुपर्ने। जस्तै अब तपाईँको एउटा अब नयाँ नयाँ सोचको कुरा अथवा एउटा नयाँ भिजनको कुरा अहिलेको नेतृत्वले गर्छ, तर अहिलेको नेतृत्वले चाहिँ के गर्दैन भन्नुहुन्छ भने यो यस्तो विपदको बेलामा चाहिँ उनीहरूले आफै घोषणापत्रमा लेखेको तपाईँको यो दोस्रो संविधान सभाको चुनावको 6 महिनाभित्रमा चाहिँ स्थानीय निकायको चुनाव गर्छु भनेर सबैले भनेको थियो हेर्नुहोस्, र ती दलहरूले रोके भनेपछि र यिनै यही दलका नेताहरू चाहिँ नयाँ भिजनको नेतृत्व चाहियो भनेर भन्छन् र उनीहरूभित्र छ भनेर भन्छन्।
6 महिनामा स्थानीय निकायको निर्माण किन भएन?
यो चाहिँ गलत हो। यो चाहिँ उनीहरूभित्र चाहिँ यो नयाँ भिजनको नेतृत्व छैन अहिले म देख्दिनँ होइन, किनभने स्थानीय निकायको चुनाव नगर्दाखेरि आज देश कति पीडामा पुगेको छ हेर्नुहोस्, यही भूकम्पमा कति पीडा भएको छ,
यही भूकम्पमा यदि स्थानीय निकाय जननिर्वाचित भइदिएको भएदेखि
कहाँबाट के के हुन्थ्यो हेर्नुहोस्। मान्छेले घर दैलोको सरकार भनेको वास्तविक रूपमा चाहिँ जनताले देख्थे र भेट्थे र पाउँथे
अहिले नहुँदाको अभावको पीडा पनि सहिराखेको छ।
एकदमै। र नेपाली जनता सहनशील छन् हेर्नुहोस्, सहेर भए पनि आफ्नो म्यानेज आफै गर्छन्, तर उनीहरू आशा हार्दैनन्, हारेका छैनन्। र यो मुलुकको चाहिँ भविष्य वास्तवमा यही आशा भरोसाबाटै सुरक्षित पनि छ भन्ने अहिलेको भूकम्पले चाहिँ हामीले सिकाएको छ।
उत्साहित हुनुहुन्छ तपाईँ युवा पुस्ताबाट?
एकदमै उत्साहित छु, एकदमै मनोबल यति उच्च छ युवा पुस्ताहरूको, अहिलेको युवा पुस्ताहरूको, त्यसको चाहिँ वास्तवमा हामीहरूले चाहिँ यो वर्णन गरेर चाहिँ सक्दैनौँ।
उत्साहित हुनुहुन्छ,
वास्तवमा
तर दाइँ गर्ने त पुरानै पुस्ताले हो नि त फेरि, होइन?
दाइँ होइन, अब दाइँमा विश्वास नगरे हुन्छ होइन, दाइँमा विश्वास नगरे हुन्छ
यो युवा पुस्तालाई पनि दिने भनेको चाहिँ दारी फुलाइसकेपछि मात्रै, बुढो बनाएर मात्रै दिने चलन छ नि, होइन?
होइन, त्यो इमर्ज गर्छ हेर्नुहोस्, त्यो इमर्ज हुन्छ, it takes time. Democracy भनेको एउटा प्रक्रिया पनि हो, लोकतन्त्र भनेको एउटा प्रक्रिया पनि हो, त्यसले इमर्ज गर्छ र पुरानो नयाँ पुस्ताहरूले अटोमेटिकल्ली त्यो चाहिँ टेक ओभर गर्छ, कसैले दिनु पर्दैन हेर्नुहोस्, यो चाहिँ टेक ओभरको प्रोसेस हो, आउँछ, एकदमै आउँछ।
त्यो दिन आउँछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ प्रकाश।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नागरिक अगुवा चरण प्रसाईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।